म चाहिँ मैदै नहालिकन जाँदो रहेछु। फेरि घर चाहिँ यहाँ कहाँ राखिरहेको छु, मैदा चाहिँ बिर्सेर हिँडेछु। ल, म चाहिँ आएर पनि पिठो मुछ्नु थालिसकिरहेको छु।
ल, यहाँ चाहिँ दुईजनाले धमाधम काम गरिरहेछ, कान्छी बहिनी अनि बुढीले चाहिँ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले 5 बजीदेखि भिडियो सुरु गरिरहेको छु बेलुकाको। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ खानाहरू पकाएको, खानाहरू खाएको आउनेछ। अनि खाना चाहिँ आज थोप्पा, मैदाको थोप्पा खाने प्लान गऱ्यौँ हामीले चाहिँ, बुढाबुढी भएर सल्लाह गऱ्यौँ अहिले भर्खर। अनि थोप्पाको खाऊँ न त, कस्तो हुन्छ ट्राई गरौँ भनेर खानु लागिरहेको छौँ हामी चाहिँ। अनि म चाहिँ पसल जाँदैछु अहिले चाहिँ। अनि पसल जाँदा जाँदै भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्नु नछाड्नु होला। अनि आज मैदाको थोप्पा खाने प्लान भइरहेछ। अनि के कस्तो हुन्छ, मैदाको थोप्पा चाहिँ खाएको चाहिँ छैन, खाएको भन्दा पनि बनाएको चाहिँ छैन, खाएको चाहिँ तल निसल बाहिर निसमा बुहारीकोमा चाहिँ खाएको, देउरानीकोमा चाहिँ खाएको। अनि अलिक मिठो जस्तै लाग्यो। अनि आज चाहिँ बनाएर खाऊँ न त सबै परिवार भएर भन्दै भन्यौँ। अनि आज चाहिँ मैदाको थोप्पा खाने भइरहेको छौँ। अनि हजुरहरूलाई देखाउने छु, के कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला है त। अनि म चाहिँ यहाँ तल झरिसकेको छु। अनि झरिसकिरहेको छु। अनि हजुरलाई चाहिँ अब तलतिर पुगेपछि नै देखाउने छु। यहाँ चाहिँ मजाले बारेर इस्कुस रोप्नु भएको रहेछ, दाना करेला। अब चाहिँ हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउने छु। मौसम चाहिँ एकदमै धुमिरहेछ भन्नुपर्छ, पानी पर्ला जस्तो भइरहेछ। अनि यता हावा पनि चलिरहेछ। ल, म चाहिँ यहाँनिर हिँडी पनि सकिरहेको छु घर। अनि यहाँनिर दुई पोका चाउचाउ अनि मैदा बोकेर जाँदैछु। एकैछिन चाहिँ मैदा लागेको छ, पुग्छ कि पुग्दैन भन्दैछु, तर पुग्छ होला। अनि म चाहिँ यता छु। अनि हिँडेको चाहिँ थोरै भिडियो देखाउनु पाइनँ, थोरै हल्ला थियो र। अनि माथि चाहिँ दाजुहरूले बर्खे बनाउनु हुँदैछ। त्यहाँनिर बर्खे बनाउनु हुँदो रहेछ। अङ्कल, दुइटा अङ्कल अनि दाजु मामाहरू हुनुहुन्छ, त्यहाँनिर बनाउनु हुँदैछ। जाँदैछु। ल, म चाहिँ यहाँनिर माइती घरतिर सवारी भएको छु। अनि यहाँनिर लोकल गोलभेडा हेर्नुहोस्, यहाँनिर झ्यामु लगाएको रहेछ। अस्तिदेखि थियो, फल्यो कि भनेर आएको, फलेकै रहेनछ। अनि यतातिर पनि छ छनु चाहिँ, तर फलेकै रहेनछ। भर्खर भर्खर आउँदैछ नि त टाइम, एकदमै झुनिरहेछ यता हुँदै, तर फलेको चाहिँ रहेनछ। अनि यहाँनिर प्याजहरू रोप्नु भएको रहेछ। अनि त्यहाँनिर धनियाँ पनि रोप्नु भएको थियो अस्ति नै। अनि आइज लैजा न छ भन्नुहुँदै थियो धनियाँ, नभ्याएर। अनि यहाँनिर चाहिँ यता पसल पसल हुँदै आएँ म चाहिँ। यहाँनिर लानु पऱ्यो अलिअलि छाँटेर लानु पऱ्यो भन्दै आएको म चाहिँ, उखालेर लानु पऱ्यो भन्दैछु। एकदमै राम्रो छ। केले खाए जस्तो पनि छ छनु चाहिँ। धनियाँ मग मग गनाउँदै खाने भएको छ। अझै टमाटर भए खतरा हुन्थ्यो। अब यता पाउँदैन टमाटर, गाह्रो छ गाउँघरमा मिठो मसिनो खानु। तर गाउँघरमा चाहिँ जे होस् मिठै हुन्छ भनौँ न, अलिकति केही सामानहरू नभए पनि। यहाँनिर यति लगिसकिरहेको छ। अनि अब भैँसी चाहिँ यहाँनिर बसिरहेको छ। अनि सानो पाडा यहाँ छ। ओ यसको सानो पाडा। अनि भैँसी चाहिँ यता छ। मलाई चिन्नु छोडे जस्तै छ, हान्नु खोज्दैछ। को हो यो भन्दै। म चाहिँ मैदै नहालिकन जाँदो रहेछु फेरि घर चाहिँ। यहाँ कहाँ राखिरहेको छु मैदा चाहिँ बिर्सेर पो हिँडेछु। आहा, दिमाग पनि नि दिमाग यहाँनिर राखेको रहेछु मैदा चाहिँ। त्यो भाउजूले नि किचनहरू बनाउनु भएछ। यो पर छ पहिला मम्मीको मन्दिर चाहिँ अहिले एकदमै बिजोग भइरहेछ। यो चाहिँ तलै सार्नु भएको रहेछ। ल म चाहिँ आएर पनि पिठो मुछ्नु थालिसकिरहेको छु। अनि खासमा चाहिँ हामीले आज चाउमिन खाने भनेर सल्लाह गरेका थियौँ बुढा र बुढी भएर। अनि अचानक यो मैदाको थोप्पा खानु पनि मन लाग्यो। अनि अलिकति पैसा पनि बचत हुने, थोप्पा भने 200 लाग्छ, यो भनेको कति 200 पनि लाग्दैन। 2 पोका चाउचाउ ल्याएँ अनि 1 केजी मैदा ल्याएँ। अनि त्यही भएर पनि अनि यो ल्याएँ मैले चाहिँ मैदा ल्याएँ। अनि एकचोटि चाख्नु पऱ्यो भनेर पनि ट्राई गर्नु पऱ्यो भनेर चाहिँ अनि मैदा ल्याएँ मैले चाहिँ। अनि बुढो यहाँनिर झ्याङ्गामा पानी बसाइसक्नु भइसकेको रहेछ। अनि म चाहिँ यहाँनिर मुछ्दैछु। अनि बुढो चाहिँ क्यामेराम्यान गर्नुहुँदैछ। अनि चल्ला चाहिँ एकदमै झ्याउ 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 कराउँदैछ। चल्ला लगाउने खोरमा लगाउने पनि टाइम भइसक्यो अनि त्यही भएर होला। ल बेलुका त राख्नु पर्थ्यो होला, राखिनँ पो मैदा। खाने पनि धेर लाग्यो आज, गाह्रो पर्यो त बुढो हिँड्दै।
ल आज चाहिँ हाम्रो यता माइला दाजु भाउजूहरूले चाहिँ खै स्पेसल के बनाउनु लाग्नु भएको छ, त्यो चाहिँ भिडियोको अन्तिममा आउँछ साथीहरू, हेर्न नबिर्सिनु होला है त। आज चाहिँ पहिलोचोटि माइलाले काम गर्दै गरेको देखिरहेको छु घर धन्दा है, यो घरको भित्रको कार्यालय।
हो, मैले पहिलोचोटि नि हो, खासै थाहा पनि छैन मलाई चाहिँ। अनि यसरी काट्दैछु, तर कत्रो कत्रो काट्नुपर्ने यो थाहै छैन कत्रो काट्नुपर्ने हो।
अनि
अब बुढीलाई नै सोध्नु पर्ला। यत्रै हो, ल ठिक छ।
अब त्यही अरे।
अब
र हाम्रो यहाँ कान्छी बहिनी दिक्कु, दिक्कु आरामै हुनुहुन्छ? अनि हिजो त तपाईँलाई देख्दै देखिनँ त मैले, मासतिर गोठतिर जानुभएको थियो कि? ए ओहो, कस्तो ब्लरिङ भयो त यार। यता दिक्कु हुनुहुन्छ हाम्रो माइलो।
हाम्रो माइला भतिज अनि
र अब यहाँको आज स्पेसल के पो अरे माइला तैँले भन्दै
मलाई चाहिँ अलिकति थाहा भएको चाहिँ यो मैले पहिलोचोटि खाँदैछु। यो मैदाको चाहिँ थोप्पा बनाएर खाने भन्दै थियो बुढीले, अनि बुढीले नै योजना निकालेर चाहिँ
दिदी हामी पो।
मेन चाहिँ आज यसो थोप्पा खाउँ भनेको थियौँ। अनि थोप्पा पनि तलतिर अब थियो थिएन पसलमा, त्यो चाहिँ थाहा भएन। बुढीले यही खानु मन धेरै भइरहेको थियो गरेको, अनि आज चाहिँ लिएर आएछ धेरै पछाडि। अनि आएर चाहिँ अहिले बनाउँदैछ। म पनि यसो थोरै सहयोग गरौँ कि भनेर चाहिँ यहाँनिर सघाउँदैछु। ल है,
ल ल ठिक छ, सहयोग गर्नुपर्छ त।
सहयोग नगरी हुँदैन, के गर्नु।
म चाहिँ यता छु साथीहरू है त।
ल यहाँ चाहिँ दुईजनाले धमाधम काम गरिरहेछ, कान्छी बहिनी अनि बुढीले चाहिँ। आज चाहिँ मैदाको थोप्पा खाने भनेर चाहिँ दुईजना बनाउँदैछ। कस्तो हुन्छ त चाखौँ भनेर चाहिँ यहाँ म पनि चुपो लागि बसिरहेको छु।
अलिक लामो लामो मिठो हुन्छ होला है।
बेसी नहुन्छ नि त,
यो त फुलिन्छ पो त,
फुलिन्छ पनि। अनि उत्यो पनि हुन्छ कि
तन्किन्छ होला।
ऊ डल्ला गर्छ लामो त।
खै त यो थालमा त हुँदैन रहेछ क्या। यता ए सुरुमा
नहुने रहेछ नि।
थालमा हुँदैन।
यो
टाँसियो क्या थालमा त।
लगाउनु पर्छ नि त। एकचोटि यो लगाऊँ,
यो किन्छ किन्दैन।
लामो भयो। मैले सक्क समाउनु खोज्छु के।
ए अनि के हो त्यस्तो हात यहाँ पिठो थोरै नाना।
खासै आउनु त आएको छैन र पनि खानु चाहिँ साह्रै रहर लागिरहेको थियो, बनाएको यस्तो हुँदैछ है आजको थोप्पा।
हाम्रो चाहिँ अहिले यहाँनिर तेल पनि लाउनु थालिसकेको छ। अब चाहिँ हाम्रो लगभग लगभग आधी उधी चाहिँ भइसकेको छ बनाएर पनि।
आधी मान्छेहरू गयो होला नि।
मेरो चाहिँ अलिकति क्यामेरा नै राम्रो छैन, त्यही भएर यसो हेर्नुलाई पनि अलिक असहज हुनेछ। त्यो पनि यसो हेरेर चाहिँ माया गरिदिनु होला हाम्रो फ्यामिली भ्लगलाई।
फ्यामिली भ्लगमा हाम्रो यता बहिनीको नाम पनि एकचोटि, कान्छाको नाम पनि।
हाम्रो कान्छा भाइको नाम चाहिँ मनितम हो भने कान्छी बहिनीको मेलिना, अनि मेरो बुढीको चाहिँ रोजिना श्रेष्ठ राई हो।
पर्दैन कान्छा,
अनि यता पनि छ है मेरो साथी।
झ्यासमाइला है म चाहिँ साथीहरू,
हाम्रो साथीको नाम चाहिँ के अरे?
झ्यासमाइला
ज्यासमाइला हो, ज्यासमाइला भन्छ त, त्यही हो।
के भन्नु, गफारी माइला, झ्यासमाइला हो।
गफारी दाजु हाम्रो दाइ पनि हुनुहुन्छ त्यहाँ, छोरो बोकेर आउनुभएछ।
काम छैन लगन लगन फेरि माछा पानी चलाउनु लाउनु थाल्यो भाइ।
छोरो चाहिँ अलिक बिराम बिराम छ।
अनि तितेपाती त हुन्थ्यो भने त यहाँ है यस्तो छोडिएर आयो। मलाई पो अहिले कस्तो भयो
दाजुले त भन्नुहुन्थ्यो त तितेपातीको काठ त खै के को बोकाले माछा मर्छ भने। पहिले मार्थ्यौँ हामी त टन्नै हुन्छ।
यो चाहिँ हाम्रो मैदाको अर्ग्यानिक खतरा तरिकाले यहाँनिर चाहिँ बनाउँदैछ, घरमै बनाएको।
यो चाहिँ घरमै बनाएको
लास्ट सकिन लागेको
अनि यो चाहिँ भरे खानुपर्छ, कस्तो हुन्छ आजै मैले चाहिँ चाख्नु पर्ने।
कति
यस्तो खतरा छ कि आमा बुट्टा जस्तो देखिँदो रहेछ त।
होइन, साह्रै राम्रो हुन्छ।
रहेछ हौ।
अब योभन्दा अलिकति ठुल्ठुलो चाहिँ लाफिङ पनि भन्छ काठमाडौँतिर,
योभन्दा अलिक ठुलो हो।
अलिकति ठुलो हुन्छ होइन। मैले चाहिँ देखेको खाएको चाहिँ छैन, तर यो चाहिँ थुक्पा अरे यहाँ भाउजूहरूको बहिनीहरूको डिजाइनमा चाहिँ बन्दैछ।
एकदम।
र मैले चाहिँ खान चाहिँ खाएको छु, तर बनाएको चाहिँ देखेको थिइनँ, हेर्दैछु प्रत्यक्ष आज। यहाँ
ल यहाँ हेर्दैछ, म पनि हेर्दैछु, पहिलोचोटि देखेको यो चाहिँ मैले।
माइलाले त हेर्नु त हेर्दैछ, अझै टस बाली बाली हेर्दैछ माइलाले चाहिँ।
म यसो टर्च बालेर हेर्दैछु, यहाँ पनि देखाउँदैछु। त्यही भएर चाहिँ टर्च बालेको। यहाँ अब त लगभग सकिनु लागेको छ नि काटेर, ए धेरै रहेनछ अब चाहिँ।
यति मात्रै होइन।
ल अब थोरै म भिडियो चाहिँ अलिकति यो यसकै मात्र आउने भयो, लामो चाहिँ लामो हुन्छ यो। अरू अरू काम गरेको
गाउँले अर्ग्यानिक भ्लग अथवा फ्यामिली भ्लग भनेको यही हो त, फ्यामिलीसँगै बसेर झट्ट खाने, के के खाइन्छ, काम गरिन्छ, त्यही कुराहरूलाई चाहिँ होइन।
काम गर्ने होइन,
दर्शकमा देखाउने अर्ग्यानिक भ्लग, फ्यामिली भ्लगका ओनर गौतम राई, यता रेजिना राई, श्रेष्ठ राई,
हो, श्रेष्ठ राई हो।
हामी छिमेकी झ्यासमाइला।
हाम्रो शक्ति भाइले पनि पहिला त भलग बनाउँथ्यो नि होइन?
झ्यासमाइला।
शक्ति भाइ पहिला त भलग बनाउँथ्यौ नि होइन?
अलिअलि छैन, यो कुरा गर्नु नगर्नु
शक्ति भलग, शक्ति भलग के के भयो?
छैन। अहिले बनाउनु छोडेको धेरै भइसक्यो नि, 4-5 वर्ष भयो, 4 वर्ष भइसक्यो सुटिङ, 4 वर्ष, 8 वर्ष भयो, 9 वर्ष जति भएछ बनाउनु थालेको, तर अहिले छोडेको चाहिँ 4 वर्ष भइसक्यो है त।
4 वर्ष भइसक्यो। 4 वर्ष
अब भोलि पर्सि सम्भवतः मिलेछ, समय मिलेछ भने बनाउँला। आज फ्यामिली भ्लग हेरेर इन्जोय लिइरहेको छु मैले चाहिँ, दाजु भाउजूको भ्लग, यता निश्चल भाइको भ्लग, अनि यहाँ फ्यामिली भ्लगमा यसरी अनुहार देखाएर सब्सक्राइबरहरूलाई दुई चार शब्द राख्नु पाउँदा पनि धेरै खुसी पनि छु, भाग्यमानी पनि छु।
पछि बनाउने नै छ होइन? निस्मा बुहारीको धेरै
र सम्पूर्णले चाहिँ है अझै माया साथ सपोर्ट सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, घन्टी बजाउनु होला साथीहरू है त,
टिङडिङ होइन?
टिङरिङै बजाइदिनुहोस्।
घन्टी।
अनि अरू केही भन्नु छ?
फेरि घन्टी
अरू केही भन्नु छ?
अरू के भन्नु छ र होइन, दर्शकको माया पाउनु लागि भिडियोहरू
यस्तो भएछ कहिले राखेको
गरिरहेको छ हाम्रो फ्यामिली भ्लगका टिमहरूले होइन। दुईजना हुनुहुन्छ दाजु भाउजू लगायत फ्यामिलीमा हुने सम्पूर्ण दाजुभाइहरू बहिनीहरू छ होइन, सम्पूर्णलाई माया गरिदिनु होला। तपाईँहरूले सेयर पनि गरिदिनु होला है।
त्यो नम्बर
यो त अर्ग्यानिक भ्लग हो, गाउँले भ्लग, अर्ग्यानिक हजुर, यो देखावटी भ्लग होइन, यो चाहिँ तपाईँको अर्ग्यानिक भ्लग हो।
अर्ग्यानिक जे जस्तो छ सबै हामीले ओरिजिनलै देखाइरहेको छौँ होइन गाउँतिरको।
यहाँ
अनि अब यो लुकीछिपीमा छैन सबै।
गरेको हुन्छ क्या लाग्दैन भोलि भोलि।
त्यो अब जुन अब सिरियलहरू हुन्छ त्यसमा भनेको चाहिँ कथा हुन्छ, त्यही कथालाई दोहोऱ्याइ तेह्र्याइ बुझ्नेले त्यही कथाको बुझ्छ, नबुझ्नेले हो कस्तो आयो भन्छ, तर त्यही कथा दोहोऱ्याएको हुन्छ भने हाम्रो चाहिँ त्यस्तो हुँदैन।
अब एकछिन भन्छ नि है, तेल लगाएर हुँदैन यहाँ चाहिँ सबै
हामीले अर्ग्यानिक नै बनाइरहेको छौँ यो।
त्यही त, गाउँघरमा के कसरी काम गरिन्छ होइन, भोलि गएर यो चाहिँ अब यो त लोप पनि हुँदै जान्छ भन्नाले विगतमा बाबुआमाले होइन बाजे पुर्खाले गरेको कामहरू अहिले हामीले देख्न सक्दैनौँ के कस्तो गरे।
हो
हिजोको विगतको दिनहरूमा बेलटारबाट नुन बोकेर हामीले लिएको भन्ने कुराहरू सुनिन्छ बाबुबाजेहरूले, तर हामीले देख्दैनौँ नि त।
हो हो
त्यही कुराहरूलाई चाहिँ संरक्षण गरेर अहिले आउने भावी पुस्ताहरूलाई देखाउनको लागि चाहिँ फ्यामिली भ्लग लगायत गाउँमा बसेको सम्पूर्ण भ्लगहरूले चाहिँ देखाइराख्नु भएको छ हाम्रो निश्चल भ्लग, फ्यामिली भ्लगले, र सम्पूर्णले वाच गरेर हेरिदिनु होला है त।
निश्चय।
यो चाहिँ भने आउने भावी पुस्तालाई मात्रै होइन, पछिसम्म जतिसम्म युट्युब रहन्छ तबसम्म यो भिडियोहरू रहनेछ। यो चाहिँ आउने पुस्ताहरूले पनि सिक्नेछ, विगतमा यस्ता यस्ता काम गरेको रहेछ हाम्रा बाबुआमा, हाम्रा बाजे बोजूहरूले भनेर उहाँहरूलाई पनि चेतनाको विकास होइन, ज्ञान दिनुहरू हुनेछ भन्ने मेरो चाहिँ जानकारी छ। सम्पूर्णले सेयर गरौँ है त।
बारीमा के
गाउँघरमा कामहरू यस्तै हुन्छ। अब काम गर्दाखेरि फ्यामिली भ्लगमा देखिसक्नु भएको रहेछ घाँसको दाउरा काट्ने लगायत अन्य मकै कोदो रोप्ने जस्ता विभिन्न गाउँका अर्ग्यानिक चिजहरू, अर्ग्यानिक खानेकुराहरूदेखि विभिन्न कुराहरू चाहिँ फ्यामिली भ्लगमा आइरहेको छ।
बारीमा।
सम्पूर्णले साथ सपोर्ट, माया, सब्सक्राइब गरेर सधैँभरि माया दिनुहोला।
हामीले यहाँ लगायौँ है।
नमस्कार, म जेसमैला।
ल है त, हाम्रो शक्ति भाइले भन्ने कुराहरू भनिसक्यो। हाम्रो शक्ति भाइलाई चाहिँ यो विषयमा धेरै अनुभव र ज्ञानहरू पनि धेरै बटुलिएको छ पहिलादेखिकै।
यता मस्केको चाहिँ नदेखाइ फेरि।
भाइले चाहिँ पहिलादेखिकै यस्तो बनाइराखेको, अनि अनुभवहरू धेरै छ, धेरै ज्ञान छ। अनि हामीलाई सिकाउने भनेको पनि हाम्रो जुन हाम्रो गुरु नै शक्ति भाइ हो। शक्ति भाइदेखि चाहिँ हामीले यसो सिक्दै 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 अहिले यहाँसम्म आइराखेको छौँ र हजुरहरूले पनि माया गरिदिनु भइरहेको छ, सपोर्ट गरिदिनु भइरहेको छ हाम्रो फ्यामिली भ्लगलाई। साथै हाम्रो शक्ति भाइलाई पनि सबैले माया गरिदिनु होला।
ल
अब पछि पनि आउनेछ शक्ति भाइको पक्कै पनि। अहिले चाहिँ अलिकति किन शक्ति भाइ चाहिँ ब्याक बसिरहेको भने अब घरको समस्याले गर्दाखेरि बाहिर देशतिर भएको कारणले चाहिँ बाहिर गइरहेको छ। यसो छुट्टीको टाइम मिलाएर आएको हो।
अब पछि फिनिस आएपछि चाहिँ गाउँघरमै केही गर्छु भनेर आइसकेपछि चाहिँ भाइलेको विचार पनि यही छ।
हेर्नु त है झोल चाहिँ
अहिले भरे निकालेर
अनि पछि अब देखिहाल्नु हुनेछ, हामीले पनि भाइलाई सपोर्ट गर्छौँ भन्ने छ र गरिन्छ पनि।
होइन
हजुरहरूले पनि माया गरिदिनु होला।
यस्तो चाहिँ जुरुङ जुरुङ
अनि हाम्रो चाहिँ यहाँनिर अहिले
होला नि।
मैदाको अर्ग्यानिक थोप्पा गाउँघरमै बनाएको चाहिँ देखाइसकेको छौँ र यहाँनिर बहिनी भाइ बुढीले पनि लाउनु थालिसकेको छ। कराईमा घोलेको घोलेकै छ, तर यो डल्ला पर्छ कि भन्ने चाहिँ छ।
पर्दैन नि।
पर्दैन नि, हेर्नुहोस् है।
ल नपर्ने रहेछ, सलक सलक सलकको छ है त।
लाफा पाएको
यो चाहिँ
यो त टाँसियो त भएन।
अनि जरिमाना तिराउँछ र अस्ति खुट्टामा दलिहाल्छ मलाई त अस्ति खेलाएर
हाम्रो एक बान चाहिँ पाकिसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अनि भाइले यहाँनिर निकाल्दैछ, त्यहाँनिर खनाएर फेरि अर्को बान पकाउने, दुई बान हुँदैछ।
नयाँ मान्छे जान्छ।
ल
आमा पनि आइपुग्नु भएको छ तल बुहारीहरूकोमा यसो घुम्दै झर्नु भएको थियो रहेछ, अहिले भर्खर निक्लेर बस्नु भइरहेछ। अब अर्को बान फेरि सुरु भइसकेको छ यहाँनिर।
राख्ने हो।
त्यो काट्नु
काठमाडौँ थोरै पखाला ल्याइदिनु न।
टङ्क्यो भने मात्रै टोक्दैन।
कसको अरे
ल अर्को बानको लागि पनि यहाँनिर रसहरू लगाइसकेको छ है त।
त्यो धेर पहेँलो भयो, यो लगाएर ठिक्क हुन्छ। त्यति धेर पानी नलगाऊ।
बेस एकदम खतरा स्पेसल तरिकाले चाहिँ बनिँदैछ यहाँ हाम्रो मैदाको थोप्पा।
स्पेसल मैदा थोप्पा
यस्तो खतरा हुन्छ भन्ने चाहिँ मैले अनुभव भइसक्यो कि बाकुलो रस हुँदो रहेछ। रस सुरुप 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 खाने हो।
भाइ, चलाउनु ल।
हाँसेको।
ल हाम्रो अर्को बानलाई पनि लाउनु थालिसकेको छ है त। यहाँनिर मैदाको थोप्पा चाहिँ कान्छा भाइ चलाउने, डल्ला पर्छ भनेर
उम्रिँदैछ भने नचला न।
चलाउनै पर्छ नि, यसो तातो पानीले यताउता हुन्छ नि त। आमाले पनि बनाएको यो,
साइजहरू बनाउनु हेरेको
साइलीहरूले बनाएको चाहिँ
साइज त यस्तो पारेर मुठा मुठा झ्याप झ्यापी लगाऊ,
डल्ला पर्थ्यो नि त्यो त, डल्ला पर्थ्यो
पर्दैन।
लगाउनुको
अनि त्यस्तो पारेर झ्याप झ्याप लगा न, एकैचोटि लगाऊ, एकैपल्ट एकैपल्ट लगाउनु पर्दैन कि उम्रिनु थालेपछि सानो झ्याप झ्यापी लगाऊ।
लग्यो त।
एकै ठाउँ मिसाउने
सबै हो त।
अर्को चामल बनाएर ढिलो अनि खाऊ।
अलिक बाक्लो भयो,
ए
आइहाल्छ।
एक पर्सि हो भने
यो चाहिँ कस्तो भयो,
चाख्नुहोस् न त्यसो भए। दादाले भोगाउनु
डल्यो किन। ल अब लाइनले बस एकछिन।
पानी परेको
हिजो भयो त हौ जिन्दगी
अनि
लाइन जान्छ नि त।
होइन। फेरि काम गराइदिनेहरू त्यस्तै छ।
ल हाम्रो चाहिँ यहाँनिर आज थोप्पा मैदाको खाइ हुँदैछ।
आमा नमस्ते।
चम्ची चाहिँ छैन, चम्ची हात धोएको आमाले।
आमा त हाल्दै आउनु।
ल है त चाखौँ है कस्तो हुन्छ। घरमा अब बनाएको अर्ग्यानिक, अरू ठाउँमा अब पसलतिर खाए पनि यहाँ चाहिँ भनेको एकदम अर्ग्यानिक छ। ल खाउँ, सबैले चाखौँ, जे जस्तै भए पनि सानो मन नगरी खाउँ, बा पुग्दैन भन्ने नसोचे है। छ टन्नै।
म खाने
लु लिउँ न लिउँ।
म त
आपा चाहिँ सुत्नु भइरहेको थियो, पानी परेर रोगे जस्तो छ आपालाई चाहिँ। आमा चाहिँ यता।
अलिअलि चल्दै थियो साथीहरू त
बस्दैछु।
ल
अलिअलि खानु भएको हुन्छ नि त।
को हातहरूले खान्छु म।
तपाईँ
एकदम तातो छ।
ठिक छ
मिठो छ,
दामी भयो।
एकदम।
मिठो छ।
ल ठिक छ, ल लिउँ न त।
होइन, अरू साथीहरू पनि लिउँ न, अनि कहाँ मलाई मात्रै
ए भान्सामा त लिउन हो नि, लिइसके त।
होइन दिदी, कहाँ यो त।
आमाले चाहिँ यहाँनिर लिनु भएछ। ल ल यसो खानुपर्छ। हाम्रो शक्तिको त हामी त माउली भयो त।
मामालाई पनि यस्तो हुन्छ फेरि, मजाले बिहान बेलुका यतै कुदेको कुदेको।
माउला नजिक भएपछि है आइराख्नुपर्छ नि त।
मिठो छ।
एकदम। अब कस्तो छ म चाखेपछि मात्र थाहा हुन्छ है मलाई चाहिँ। एकदम गुड छ नि।
थाले बोकेर कुद्छु भन्नु नि भान्सा के
राम्रो, तर मिठो भएछ, पास्ता जस्तो।
मेरो बुढीले पास्ता कि के अरे हौ त पनि खानु खोजेको थियो कि, त्यही त्यही खालको बनाएको छ, मलाई थाहा भइसक्यो।
मोमो जस्तै भएछ,
के जस्तो अरे भाइ,
मोमो जस्तै
चल्दैछ चल्दैछ
लसुन पातको सँग खाएको मोमो जस्तै
भने मुखमा लाने बित्तिकै पसिजान्छ त। अच्छा भाइ,
चिप्लो छ कि क्या? आमाहरूलाई चाहिँ यस्तै मात्र पकाएर दिने बेला भयो, दाँत नहुनेलाई सजिलो।
अब कोदोको हुँदैन, कोदोको जुन क्याल्सियम धेरै हुन्छ,
कोदोको अँ है हो
हड्डीहरूलाई पनि धेरै फाइदा हुन्छ।
कोदो त
गुड।
उकालो ओह्रालो गर्नु पनि अलिक धेरै
फेरि कोदोको खोले त म त दह्रो खान्छु नि।
खानुपर्छ नि कोदो त झन् फाइदा नै हो। सिस्नो
यस्तो कोदो रोप्नु भन्छ होइन भान्जा, त्यो कोदो उ गऱ्यो भने खोले खानै सकिन्छ।
ल्याउँ ल्याउँ भक्कु ल्याउँ है,
हुन्छ भयो,
ल्याउ न सबै।
ल्याऊ। अनि कति लिनु हौ?
लिनुपर्छ नि आम्मामा। अहिले म खाएको देख्यो भने तिमी आत्तिन्छौ।
अहिले त खान्छ खान्छ।
पुग्छ मलाई, तातो छ।
ल आजको चाहिँ अर्ग्यानिक थोप्पा कस्तो भयो त बुढो?
अर्ग्यानिक एकदम दामी बनाएछ हौ बुढीले। परिपरिको चिजहरू खानु पाइन्छ बिहा गरेपछि चाहिँ। बिहा गरेको छैन भने सबैले गरौँ है, एकदम मिठो पनि खानु पाइने रहेछ, काम पनि सघाउने धेरै हुने। तर बाज्नु चाहिँ नबाजौँ, हामी जस्तै मिलौँ। बाज्यो भने चाहिँ फेरि जिन्दगी धराप हुन्छ।
पैसा लानु पनि सक्छ।
लाउने बित्तिकै सर्लक्क पस्ने भने चाहिँ त्यस्तै रहेछ, चबाउने नि नपर्ने रहेछ नि, चट्ट पस्ने काम, चबाउनै नपर्ने।
के बनाउनु हुन्थ्यो अरे? आमा चाहिँ यता हुनुहुन्छ अनि भाइ यता हुनुहुन्छ।
साह्रै मिठो बनाउनु भएछ भाउजू बहिनीहरू सबैजना मिलेर।
मलाई
भिड आइसक्यो मलाई चाहिँ।
भाइ शक्ति भाइले अलिक थप्यो। हामीले चाहिँ अहिले खानाहरू पनि खाइसक्यो है त।
जान्छ भने नजाने
अनि यहाँनिर साइला भाइ पनि आइपुगेको छ। साइला भाइ पनि यसो हाम्रो शक्ति भाइसँग गफ गर्न आइपुगेको रहेछ।
हामी दुई भाइ दाजुभाइ
दुईजनाको सल्लाह रहेछ। अनि
र हाम्रो सल्लाह के हुँदैछ भन्ने कुरा चाहिँ भनौँ कि सरप्राइज
फेरि माछा मारौँ भन्ने होइन, ठिकै छ त्यो किन।
हामी ट्याम्के जाने भनेर सल्लाह कि अब 13 गते होइन, 13 गते ट्याम्के छ हाम्रो बाला चतुर्दशी होइन,
13 गते
रामनवमी।
रामनवमी।
रामनवमी। यहाँनिर चाहिँ अहिले भव्य गुराँस फुलेर रक्तमै भएको छ अरे पाखैभरि।
अनि यसो घुमौँ, तपाईँहरूलाई पनि भिजिट गराउँ भनेर चाहिँ जाने प्लान छ। तपाईँहरू पनि आउनु होला है हाम्रो खोटाङ भोजपुर सिमाना ट्याम्के डाँडा घुम्नलाई एकदम रमाइलो छ। हिमाल हेर्न चाहनुहुन्छ भने आउनु होला, 14वटा हिमालहरू देखिन्छ भने त्यहाँबाट त भ्यूहरू कस्तो कस्तो देखिन्छ हेरेर इन्जोय गर्नु होला आएर। धन्यवाद।
ल शक्ति, अनि जाने हो त ट्याम्के, सल्लाह के हुँदैछ?
जानुपर्छ, किनकि अब
के अरे तपाईँलाई अब के भन्नु,
अब रात र
अब रात
भनेको चाहिँ जानुपर्छ। अब है साथीभाइहरू हुँदाखेरि समयमै घुम्ने हो, भोलि मरिन्छ बाँचिन्छ थाहा हुँदैन। त्यही भएर हिँड्नु नसके पनि सबैजना गफसफ गर्दै जानुपर्छ। किनभने यो चाहिँ अब धार्मिक स्थल भन्छ, यो चाहिँ सबै जात जातिले मान्ने पुज्ने हाम्रो ट्याम्केमा चाहिँ धार्मिक स्थल छ है। सम्पूर्ण हाम्रो माइलाको हाम्रो फ्यामिली भ्लगलाई हेरेर साथ सपोर्ट गर्ने सम्भवतः नजिकमा हुनुहुने साथीहरू मित्रहरू चाहिँ आउँदै गरेको 2082 चैत्र 13 गते रामनवमीको दिन ट्याम्के डाँडा घुम्न आउनुहोला है।
रात सम्भवतः भयो भने सबै
साह्रै रमाइलो मेला लाग्नेछ। सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछु। अनि त्यही हो, हिँड्न सकिँदैन होला तर रमाइलो चाहिँ एकदमै हुनेछ। नमस्कार।
ल अब चाहिँ खानाहरू पनि खाइयो।
गोजीमा हात लगाएर
अनि आज पहिलोचोटि खाइयो मैदाको थोप्पा बनाएर हामीले चाहिँ अर्ग्यानिक खाइसक्यो।
घान्द्रुक।
अनि हामी चाहिँ अहिले भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियो सकिदिनु पर्ने हुन्छ। म चाहिँ यता बसेर पुरा भ्याकुता जस्तो फुल्लिएर बसिरहेको चाहिँ टन्न खाएर चाहिँ अब चाहिँ भिडियोहरू म सकिदिन्छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियोलाई लिएर चाहिँ हजुरहरूसम्म आउनेछु। आजको भिडियो चाहिँ यति नै।
हामी भनौँ न।
हस्त, धन्यवाद, Bye bye.
Bye bye.